नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा हामीले चाहे अनुसार म पटक पटक भालुबाङ आउँदाखेरि भालुबाङवासीको एउटै गुनासो थियो, हामी एकदम पीडामा छौँ, हामीले लाल पूर्जा पाएनौँ, यो पाएनौँ भन्ने कुरा गुनासो मात्रै सुन्ने गर्थ्यौँ। लाल पूर्जा मात्रै होइन, हामी राजधानी ल्याएर राखिदियौँ। त्यस कारणले गर्दाखेरि आज हामीलाई अब लाल पूर्जाको कुनै पनि चिन्ता छैन, हामीले राजधानी नै पाइसक्यौँ। त्यस कारणले गर्दाखेरि आज हामी दाङ देउखुरीका बासिन्दाहरू, हामी एकदम भाग्यशाली राप्ती गाउँपालिकाका बासिन्दा हौँ। यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। तपाईँहरू माग्दै हुनुहुन्थ्यो एउटा लाल पूर्जा दिलाइदिनुहोस् भनेर कि त डोजर लगाइदिनुहोस्, होइन डोजर पनि होइन, लाल पूर्जा आफै आउँछ र हामी यहाँ राजधानी, फेरि त्यो राजधानीको नाम विश्वमा चिनिने, जो विश्वमा चिनिने नाम लुम्बिनी, जुन गौतम बुद्ध जन्मेको प्रदेश, गौतम बुद्ध जन्मेको प्रदेशको राजधानी कहाँ? भालुबाङ। त्यसको बासिन्दा भनेको हामी एउटा गौतम बुद्ध अग्रदूत गौतम बुद्धको सन्तान, हामी यहाँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसकारणले म के भन्न चाहन्छु, हामी एउटा कोरोनाको कहरमा छौँ, तर आज कोरोनालाई ठाँटी राखेर खुसी खुसी साथ हामी भालुबाङ चोकमा उपस्थित भएका छौँ। हामीले यो खुसी मनाइरहँदाखेरि हामीलाई एउटा त्रास पनि छ, कसैमा हामीमा कोरोना छ भनेपछि हामी सबैमा लाग्छ। त्यसकारण हामीले धेरै भिडभाड नगरौँ र हामी अब खुसियालीसँग धेरै खुसीमा मात्तिने पनि होइन, दुःखमा आत्तिने होइन। आज हामी धेरै सङ्घर्ष प्रयास गऱ्यौँ र आज हामी राजधानी पाउन सफल भयौँ। र हाम्रो यो दाङवासीको तर्फबाट म हाम्रो प्रदेश नम्बर 5 को सरकार र मुख्यमन्त्री लगायत हाम्रो सम्पूर्ण संसदज्यूहरूलाई म दाङ जिल्लाको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी खुसी साट्न पाइराखेका छौँ। हामी दुःखलाई बिर्सेर, पीडालाई बिर्सेर, कोरोनालाई बिर्सेर भए पनि आज हामी यहाँ मैनबत्ती प्रज्वलन गर्न आएका छौँ। त्यस कारणले गर्दाखेरि जुन यहाँहरूले मलाई दिएको अभिभारा, त्यो यो प्रदेश ल्याउनमा गङ्गा थारूको मात्रै भूमिका छैन, हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको र विशेष गरिकन हामी राप्ती गाउँपालिकाको वासीको नाताले गर्दाखेरि तपाईँहरूले जुन आफ्नो अमूल्य मत दिएर।